बनाऊँ न भनेर चाहिँ मैले चाहिँ यहाँ मुकबाङ भिडियो लिएर आएको। सो म चाहिँ अब नबोली खान्छु ल। Hi guys, hi everyone, welcome and welcome back to my YouTube channel. नयाँ भिडियो लिएर आएको छु हजुरहरूको सामने। यसरी नै माया गरिदिनु होला, कति धेरै माया गरिदिनु भएको छ। Thank you so much मनैदेखि। अनि सबैजनालाई नमस्ते सेवारो। म पनि एकदम, I hope तपाईँहरू पनि एकदमै धेरै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु होइन, अहिलेसम्म बाँची नै रहेको छु। अनि म चाहिँ यहाँ हल्का यतो खाना खाँदा खाँदै के भन्छ हल्का सानो भिडियो बनाऊँ न भनेर चाहिँ मैले चाहिँ यहाँ मुकबाङ भिडियो लिएर आएको छु। सो तपाईँहरूले हेरेर मजा गरिदिनु होला। दाल चाहिँ छैन नि त, अनि विदेश ठाउँमा यस्तै हो। अस्ति चाहिँ दाल थियो नि त, अनि छिटो कस्तो भोक लागिरहेको थियो, अनि त्यही भएर छिटो मिठो यहाँ खाम भनेर। अनि सलाद छ, अनि त्यसपछि त्यहाँ पानी छ, अनि चिकनको मासु, अनि त्यसपछि भात। सो म चाहिँ खाना स्टार्ट गर्छु ल। सेलाइसक्यो गाइज, खाना सेलाइसक्यो। भिडियो नहालेको 12-13 दिन भयो होला। अनि यो चाहिँ मेरो नेपालबाटै ल्याएको खोर्सानी हो नि त। गम्मै पस्यो एउटा। यो चाहिँ कोपीको सलाद हो। Yummy yummy. विदेशमा चाहिँ नि जस्तो खानेकुरा भए पनि एकदम मिठो हुँदो रहेछ क्या। अब उता नेपाल हुँदा त यो चाहिने त्यो चाहिने है, दाल चाहिने, अचार चाहिने। यहाँ त के अचारै, अब टमाटर पनि म त यहाँ त मार्केटमा पनि छैन नि त। अनि नेपालको अचार नखाएको एक वर्षै भयो। यस्तो खाँदै गर्दाखेरि फोन आयो भने फेरि कस्तो उयो हुन्छ, डिस्टर्ब हुन्छ। चाहिँ अर्को अखबारी खोर्सानी। मेरो नराम्रो बानी भनेको चाहिँ खोर्सानी धेरै खान्छु, अनि खोर्सानी खाँदा चाहिँ नुन सँगसँगै खानु क्या, त्यो बानी चाहिँ मलाई मन नै पर्दैन। सो म चाहिँ अब नबोली खान्छु ल। एक केजी त छ होला हौ, एक केजी त खाएँ मैले। यसरी खानुपर्छ अरे क्या। यहाँको मान्छेहरूले चाहिँ हातले भात खायो भने कस्तो कस्तो घिनाउँछ पो त, उनीहरूले त झार्दै आउँछ। अनि मलाई चाहिँ भन्छ कति मजाले खाएको भनेर भन्छ।
मौसम चाहिँ हिजो पानी परेर शीतल शीतल भइरहेछ। कस्तो भोक लागिरहेको थियो नि कसम ल, कस्तो भोक लागेको थियो। मैले हिजो बिहानको 3 बजे कि 3 ए 1 बजे ए रातिको 12 बजे खाएर अहिले 13-14 घन्टा भोकै बसेर फेरि यत्रो धेरै खाँदैछु। भोक भन्दा मैले त ब्याकग्राउन्डको के भन्छ म्युजिकै बन्द गर्नु बिर्सेछु क्या यार। यहाँ गीत बजिरहेको छ ला, मेरो भिडियो त कपिराइट क्लेम हुन्छ जस्तो लागिरहेको। लगाइदिन्छु। कपिराइट क्लेम भयो भने चाहिँ त्यहाँबाट पैसा आउँदैन क्या। यसो एउटा भिडियोबाट $1 $2 आए पनि कति धेरै हुन्छ होइन। यहाँको मान्छेहरू चाहिँ कति हेल्दी हुन्छ क्या। हामी त पिरो खान्छौँ, चिल्लो चिप्लो। यति मिठो भयो गाइस होइन। यहाँको क्रोसियन मान्छेहरूले क्या खाँदा खाँदै पानी खानु खोज्दैन छ, नराम्रो हो भन्छ, खाँदा खाँदै पानी खानु हुँदैन भन्छ। सो आजको मेरो मुकब्याङ चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सो मैले चाहिँ सबै खाएँ, एक दुईवटा भातको एक थोपा छ। यहाँ चाहिँ गाडी यस्तो यस्तो कुदै कुदै गर्छ नि त, अनि आवाज नै कस्तो, मेरो आवाज चाहिँ अलिक थोरै सुनिन्छ क्या, एउटा माइक्रोफोन किन्नुपर्ने छ यस्तरी बोल्ने खालको। So thank you for watching. अन्तिममा लाइक सब्सक्राइब गर्नु होला, मेरो यो सानो मुकब्याङलाई माया गरिदिनु होला। दाँत मल्की यहाँको मान्छेहरू दाँत कति कोट्याउँछ क्या, मलाई चाहिँ फेरि दाँत कोट्याउनु मन नै पर्दैन है छ्या। So thank you for watching, bye bye. Like subscribe गर्न नभुल्नु होला। म चाहिँ हात खुट्टा धोएर आउँछु। मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया। पछि म नेपाल गएपछि चाहिँ हस्बेन्डसँग डेली भ्लग बनाउँछु। अहिले त यहाँ पाउँदिनँ नि त, कामले गर्दा बिजी हुन्छु अनि कन्टेन्ट पनि पाउँदिनँ। भन्दा पनि अब एउटै भिडियो चाहिँ कतिचोटि बनाउनु भनेर चाहिँ कन्टेन्ट हुन्न क्या मसँग, अनि बाहिर खासै गइँदैन, साथी छैन। सो त्यही भएर म भिडियो पनि बनाउँदिनँ। Okay, thank you for watching, bye bye.